नमस्कार। दिव्य दर्शन टेलिभिजनको एक फरक कार्यक्रम हामीले गरिरहेका छौँ। दिव्य दर्शन टेलिभिजनमा तपाईँले हरेक दिन विभिन्न विषयलाई समेटेर कार्यक्रम तयार गरिरहेका छौँ। हामीले अघिल्लो दिनहरूमा विशेष गरी गाउँपालिका तथा नगरपालिका र वडाका विषयमा, स्वास्थ्यको विषयमा कुराकानी गर्दै आएका थियौँ। आज अलिक फरक विषयलाई प्रस्तुत गर्ने जमर्को गरेका छौँ। आज हामी कुनै एउटा गाउँपालिका, कुनै एउटा वडा अथवा नगरपालिकाको विषयमा मात्र नभई समग्र जिल्लाकै विषयमा जुन पछिल्लो समय नेपाल सरकारले आह्वान गरेको लकडाउन र लकडाउनको प्रभाव जनतामा कस्तो खालको प्रभाव परेको छ र पछिल्लो कदमहरूको विषयमा के कस्तो विचार छ जिल्लाको भन्ने विषयमा कुराकानी गर्नका लागि हामीले आज जिल्ला प्रशासन कार्यालयका प्रमुख जिल्ला अधिकारी आसमान तामाङसँग प्रत्यक्ष टेलिफोन सम्पर्क मार्फत कुराकानी गर्ने प्रयास गरेका छौँ। आसमानजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद मित्र।
अहिले जुन जिल्लाको समग्र स्वास्थ्यको हिसाबले कस्ता किसिमको कामहरू सञ्चालन भइरहेको छ सर?
अब यसको मूलभूत रूपमा हाम्रो यो विश्वव्यापी रूपमा फैलिएको कोभिड-19 को रोकथाम र नियन्त्रणसँग सम्बन्धित पहिला पूर्व तयारीको अवस्था, त्यसपछि अर्को चाहिँ प्रतिकार्यको दुई चरणमा चाहिँ हाम्रो तयारी छ समग्र जिल्लाको।
हजुर
यो नेपाल सरकारले लकडाउन तोक्नुभन्दा पूर्व यो कोरोनाको बारेमा हामीले सबै कम्युनिटी पुलिस पार्टनरसिप मार्फत सचेतनाको कार्यक्रम गऱ्यौँ। त्यसपछि सरकारले नेपाल सरकार मपमको मन्त्री परिषदको निर्णय अनुसार लकडाउन घोषणा भयो। त्यसपछिका गतिविधि मूलत दुई गतिविधिमा हेर्दा लकडाउन घोषणा भएपछि पूर्व तयारीकै चरणमा हेर्ने हो भने हामीले सबभन्दा सबै पालिकाका प्रमुखहरू, प्रदेशका आन्तरिक मामला कानुन मन्त्रीज्यूको उपस्थितिमा त्यो जिल्ला विपद व्यवस्थापन समितिको बैठक बस्यौँ र यसले मूल रूपमा के तयारी गर्ने, पूर्व तयारी गर्ने भनेर निर्णय गर्यौँ। जसअनुसार हाम्रो क्वारेन्टिन निर्माणको अवस्था अहिले हाम्रो 590वटा क्वारेन्टिन निर्माण भएको छ, जसमा 117जना चाहिँ विभिन्न व्यक्तिहरू चाहिँ राखिएको थियो।
हजुर
अहिले हामीसँग 33जना मान्छेहरू स्टिल क्वारेन्टिनमा छ। त्यो चाहिँ अहिले जुन रुबी भ्यालीमा पछिल्लो समय चाहिँ थपिएको अवस्था छ। त्यसपछि हामीले आइसोलेसन 39 बेडको तयार गऱ्यौँ। त्यसमा विभिन्न चरणमा गएर 4जना मान्छेहरू चाहिँ आइसोलेसनमा राखियो र अहिले पछिल्लो समय हिजो एकजना हाम्रो आइसोलेसनमा राखिएको अवस्था छ। हामीसँग पिपी 745वटा चाहिँ हामीसँग पिपी प्राप्त भएको अवस्था छ। जुन पछिल्लो रेस्पोन्सको टाइमलाई हेर्ने हो भने हामी जिल्लामा विभिन्न जिल्ला, विभिन्न देश वा विदेशबाट आएका, मूलभूत रूपमा भारत भनौँ र भारतदेखि अरू देशहरूबाट आएका 686जना विभिन्न मानवहरू आउनु भएको छ। हामीले उहाँहरूको कन्ट्याक्टदेखि सबै ठेगाना हामीसँग चाहिँ कन्ट्याक्ट ट्रेसिङ चाहिँ गर्ने काम गऱ्यौँ। र प्रदेशले यो जब कोरोनाको बारेमा अलि बृहत रूपमा आइसकेपछि आरडिटी परीक्षण गर्ने जुन अभियान ल्यायो, त्यही अन्तर्गत हामीसँग 760वटा प्रदेशबाट आरडिटी प्राप्त भएको थियो। र त्यसमा हामीले परीक्षण 536वटा चाहिँ परीक्षण गऱ्यौँ, 224वटा बाँकी छ। यो चाहिँ सङ्ख्यात्मक रूपमा धेरै कम छ। हाम्रो 686 नै विदेशबाट आएको छ भने त्यो चाहिँ जम्मा 760 मात्रै प्राप्त भएको अवस्था छ। त्यसपछि हामीले हामीसँग हेल्थ डेस्क चाहिँ 13वटा छ। हाम्रो क्वारेन्टिनको तयारीको अवस्था यो भयो भने हामीले दोस्रो चरणमा यो तयारीको चरणलाई हेर्ने हो भने हाम्रो राहतको चरण छ। राहतमा मूलभूत रूपमा 4वटा गाउँपालिकामा, सबै त भन्दिनँ, थाक्वे गाउँपालिका, त्यसपछि भेरीघाट रोडा गाउँपालिका, गल्छी र तीव्र सुन्दरीले 6527जना जुन असङ्गठित क्षेत्रमा काम गरेका असहाय व्यक्तिहरूलाई सरकारको मापदण्ड अनुसार राहत वितरण गरेको अवस्था छ। हामीले उद्धार चरणमा चाहिँ हामीले उद्धारको क्रममा धेरै काम गर्नु पर्यो। उद्धार भन्ने बित्तिकै एउटा असङ्गठित क्षेत्रमा काम गरेका मजदुर साथीहरू, त्यसपछि काठमाडौँमा चाहिँ त्यस्तै असङ्गठित क्षेत्रमा काम गरेका जुन मजदुर साथीहरू छ त्यसको व्यवस्थापन गर्न हामीलाई ज्यादै जटिल पनि भयो। र यो 18 गते 17 गतेसम्म चाहिँ सहज भयो। त्यसपछि 18देखि अलि असहज थियो र त्यो बिचमा पनि हामीले धेरै मजदुर साथीहरू, मूलत हाम्रो तथ्याङ्क अनुसार 6581जना, यो चाहिँ अस्ति 6 गतेसम्मको हो, हामीले त्यो मजदुर चाहिँ उद्धार गर्ने काम चाहिँ गऱ्यौँ भने अहिले चाहिँ अलि सर्वोच्च अदालतको चाहिँ आदेश पश्चात विभिन्न गाउँपालिकाहरू त्यसपछि मान्यज्यूबाट उद्धारको क्रम जारी छ। हिजो मात्रै 14वटा गाडी र एउटा चाहिँ माइक्रोबाट उद्धार गरेको अवस्था छ।
उपचारको दृष्टिकोणले हामीले के गर्यौँ भनेर चाहिँ हामीसँग 4 जना चाहिँ कोरोनाको स्वाब परीक्षण गरिएको थियो र यसमा सबै 4 जनाको नेगेटिभ आएको अवस्था छ भने एकजना हिजो यो सिधुले गाउँपालिका वार्ड नम्बर 2 का एकजना भाइमा चाहिँ यो सुब्बा गैरेमा हुन त एक महिना अगाडि उहाँ चाहिँ भारतबाट आउनुभएको, यसमा चाहिँ आरडिटी नेगेटिभ भए पनि त्यो सस्पेक्टेड केसमा उहाँको स्वाब परीक्षण गरिएको अवस्था छ। त्यसपछि हामीले यो रेस्पोन्सै पार्टमा चाहिँ patient receiving rapid patient receiving team, patient receiving team PRT चाहिँ हामीले गठन गरेका छौँ। त्यस्तै हाम्रो एम्बुलेन्स सेवा अलि हाम्रो प्रतिकारी दृष्टिकोणले एम्बुलेन्स हेर्ने हो भने हामीसँग 52वटा सरकारी 13वटा र अर्को 39वटा 52वटा एम्बुलेन्स रहेको छ। यद्यपि तपाईँ हामीले सुनेकै कुरा हो, एम्बुलेन्सले चाहिँ एकजना दीपक सापकोटाको उद्धार नगर्दा एउटा धादिङकै एउटा चाहिँ साखमाथि चाहिँ प्रश्न चिन्ह उठेको छ। त्यो भए पनि अहिले चाहिँ हामीले 2वटा कोरोना मैत्री एम्बुलेन्स र 6वटा त्यससँग सम्बन्धित डेडिकेटेड एम्बुलेन्स तयार गरेका छौँ र अरूलाई पनि आवश्यकता अनुसार हामीले हाम्रो एम्बुलेन्सहरू तयारी अवस्थामा राखिएको अवस्था छ। बजारको दृष्टिकोणले अब बजार अनुगमनको दृष्टिकोणले हेर्ने हो भने हामीले बजारको करिब करिब नियमित रूपमा अनुगमन गरेका छौँ। मूलभूत रूपमा यसको 86 किलोमिटर हामीसँग हाइवे छ अनि उपत्यकामा पनि अत्यावश्यक वस्तुहरू चाहिँ हामीले सहज रूपमा आपूर्ति गर्नुपर्ने हाम्रो बाध्यता छ। ग्यास दिबो यही छ, तरकारी यही छ र ग्यास र तरकारीको हामीले उपत्यकामा नियमित रूपमा आपूर्ति गरेका छौँ भने धादिङ जिल्लाको लागि उद्योग वाणिज्यसँग समन्वयमा यी सबै बजार क्षेत्रमा चाहिँ खाद्यान्नको सहज आपूर्तिको व्यवस्था हामीले मिलाएका छौँ। यसको सम्पूर्ण जिम्मा उद्योग वाणिज्य सङ्घलाई दिएको छ। र सवारी पास सबभन्दा अलि हामीले यो चाहिँ अब उद्धारकै क्रममा चाहिँ सवारी पास अलि व्यवस्थित गर्न खोजिएको छ। अब यद्यपि विभिन्न अत्यावश्यक वस्तुहरूको निर्बाध रूपमा उपयोग गर्नुपर्ने, त्यस्तै व्यक्तिहरूलाई चाहिँ हामीले पास जारी गर्नुपर्ने अवस्था थियो। हामीले 354वटा चाहिँ विभिन्न समस्यामा परेका व्यक्तिहरूलाई हामीले पास जारी गरेका छौँ। त्यसपछि हाम्रो बैठकलाई हेर्ने हो भने हामीसँग पहिला डिडिएमसीको बैठक गरेका छौँ। त्यसपछि कमान्ड पोस्टको स्थापना गरी कमान्ड पोस्ट मार्फत काम गरेका छौँ। अहिले क्राइसिस म्यानेजमेन्ट सेन्टर मार्फत चाहिँ हामी नियमित रूपमा चाहिँ मिटिङ बसेर काम गरेका छौँ। त्यो बाहेक पनि जति पनि यहाँ सुरक्षा निकायहरू छौँ, सुरक्षा निकायको जिल्ला सुरक्षा समिति मार्फत चाहिँ कोरोनाको रोकथाम र नियन्त्रणसँग सम्बन्धित काम र त्यसबाट परेका प्रभावमा परेका व्यक्तिहरूको उद्धारको काम र राहतको काम चाहिँ हामीले निरन्तर रूपमा गरिरहेका छौँ। अर्को समन्वयको दृष्टिकोणले हेर्ने हो भने हामीले मूलभूत रूपमा चाहिँ अब सङ्घीय मान्यज्यू दुईजना उहाँहरूसँग हामीले निरन्तर रूपमा सम्पर्क गरेका छौँ। प्रदेश मान्यज्यूहरूसँग, प्रदेशको मुख्यमन्त्री, प्रदेशको आन्तरिक मामिला मन्त्री, त्यसपछि सबै पालिकाका चाहिँ प्रमुखहरूसँग हामीले समन्वय गरेको अवस्था छ। र हामीले लकडाउनलाई मूलभूत रूपमा नेपाल सरकारले लकडाउनलाई प्रभावकारी तुल्याउनलाई मूलभूत रूपमा हाम्रो सेक्युरिटी डिप्लोइमेन्ट सङ्क्रामक रोग ऐन 2020 को जुन अधिकार छ त्यो अधिकारको प्रयोग गरेर केही कारवाही गरेको अवस्था पनि छ भने यसलाई प्रभावकारी बनाउनको लागि आम नागरिकलाई पनि हामीले त्यही अनुसारको आह्वान गरेका छौँ र सेक्युरिटी डिप्लोय गरेको छ, जसले गर्दा लकडाउन चाहिँ लाग्छ प्रभावकारी रूपमा चाहिँ परिपालना भएको अवस्था चाहिँ छ। हामीले टेन्टेटिभ रूपमा यो अवस्था गर्दा अहिलेसम्म आजसम्म आउँदा आज 21औँ दिन लकडाउन हुँदा हाम्रो अवस्था सामान्य छ। एक एकजना मात्रै हाम्रो तेस्रो कोरोना आइडेन्टिफाई व्यक्ति पूर्णबहादुर हिजो नै डिस्चार्ज भएको छ र उहाँको पारिवारिक सम्पर्क चाहिँ अलि कम भएको कारणले अहिले अस्पतालको एम्बुलेन्समा उहाँलाई लिन काठमाडौँ अहिले भर्खरै गएको छ र उहाँलाई हामीले काठमाडौँबाट ल्याएर हाम्रो यहाँ क्वारेन्टिनमा केही समय राख्छौँ, त्यसपछि मात्रै उहाँलाई हामी घरमा पठाउँछौँ। यी समग्र अवस्थाले हेर्दा हाम्रो जिल्लामा अहिलेसम्मको अवस्था कोरोनाबाट जति त्रसित को अवस्था छैन, त्रासको अवस्था छैन, सामान्य रूपमा चाहिँ जीविका चाहिँ चलाइरहेको अवस्था छ भने अर्को विकास निर्माणको कार्यहरूलाई पनि हामीले निरन्तर रूपमा काम गरिरहेका छौँ। अहिले हाइवेका सबै 86 किलोमिटरमा चाहिँ अब माथि नागढुङ्गामा अब बाटो विस्तारको काम भइरहेछ, त्यहाँ आसपालको काम हुँदैछ। त्यसै हाम्रो 3वटा पुलमा पनि काम भइरहेछ। त्यसबाहेक हाइवेहरूमा पनि विकास निर्माण कामहरू पनि सुचारू भइरहेको अवस्था चाहिँ छ। यसले जनजीविका चाहिँ सामान्य करेन्टहरू चाहिँ लैरहेको अवस्था चाहिँ छ।
अब जुन धादिङ जिल्लामा हालसम्मको तथ्याङ्क हेर्दा एकजना मात्रै कोरोना पोजिटिभ देखिएको छ, त्यही पनि उहाँको हिजो मात्रै हस्पिटलले डिस्चार्ज पनि गरिसकेको छ। अब बाँकी पछिल्लो दिनहरूमा जिल्लामा भित्रिने अथवा बाहिरिने मानिसको आवागमनलाई यो जुन नियन्त्रण गर्ने कुरा हुन्छ, जिल्लाको हकमा त्यो नियन्त्रणलाई प्रभावकारी हिसाबले जिल्ला बाहिरिने अथवा भित्रिने मानिसको लागि कस्तो किसिमको काम हुन्छ?
अब यो चाहिँ नेपाल सरकारको निर्णयमा भर पर्छ। हामी नेपाल सरकारकै आदेशको पालक भएको हुनाले अब सरकारको निर्णयअनुसार 15 गते हजुरलाई थाहा छ, 15सम्म चाहिँ पूर्ण लकडाउन छ। त्यसपछि लकडाउनको अवस्था कसरी जान्छ र हाम्रो स्ट्राटेजी पनि त्यसैमा केन्द्रित हुन्छ। अहिले चाहिँ यति मात्रै राखौँ, अब सरकारको स्ट्राटेजीमा केन्द्रित हुन्छ। तर जिल्ला वाइज भन्ने हो भने कुनै एउटा जिल्ला चाहिँ अब हामीसँग 86 किलोमिटर हाइवे छ, त्यो हाइवेले गर्न पूर्ण लकडाउन गर्न चाहिँ असम्भव छ। हाम्रो जोग्राफी त्यस्तो छ जहाँ लकडाउन भएर हामीले भइरहेको अवस्था छ, तर अर्कोतर्फ हामीले अत्यावश्यक वस्तुका चाहिँ मालवाहक गाडीहरू निरन्तर रूपमा चाहिँ पठाइरहनु परेको छ, ग्यास बुलेट पठाइरहनु परेको छ, तरकारीको गाडीहरू पठाइरहनु परेको छ। भनेपछि लकडाउन पनि भनेको छ, कस्तो विरोधाभास छ हाम्रो, एउटा लकडाउनको अवस्था, अर्को चाहिँ हाम्रो नियमित खाद्यवस्तुको आपूर्तिको अवस्था। ती दुवैले गर्दाखेरि चाहिँ मलाई लाग्छ सरकारले 15 दिनपछि, अब 15 गतेपछि एउटा सहज निर्णय गर्छ, त्यो निर्णयकै हामीले फलो गर्छौँ। र हाम्रो तयारीको अवस्था भन्यो भने चाहिँ अब यसमा मूलभूत रूपमा नर्थ बेल्ट हो। अब नर्थ बेल्टमा हाम्रो नाकाहरू एकदम कम छ। एउटा चाहिँ आरू घाट नै हो, त्यो गोर्खाबाट प्रवेश गर्ने एउटा एरिया हो भने जुन बुढीगण्डकीको तिर छ एउटा त्यो चाहिँ बोर्डर छ भने यता चाहिँ हाम्रो त्रिशुली छ। त्रिशुलीकोमा मेन हाम्रो फुर्के तल्लो चाहिँ फुर्के खोला चाहिँ छ। त्यसपछि अरू पाटोहरू चाहिँ हाम्रो एकदम कम छ। त्यो जिल्लाले नै लकडाउन, पूर्ण लकडाउन गर्ने सम्भावना चाहिँ हाम्रो एकदम कम छ। सरकारले तोके पनि किन यहाँ हाइवे छ। तर अब जस्तो उदयपुरले घटना हेर्ने हो भने चाहिँ स्पेसिफिक केस वाइज रूपमा उहाँले सटडाउन गर्नु भएको छ। हाम्रो अहिले सटडाउन गर्नुपर्ने अवस्था पनि छैन र अब लकडाउनको अवस्था पनि हजुर देख्नु भएको छ, खेतीपाती विकास निर्माण कामलाई नियन्त्रण दिएको अवस्था छ। बजारको जुन सहजतालाई अझ खुकुलो बनाएको अवस्था छ। त्यो चाहिँ सरकारको निर्णयमा भर चाहिँ पर्छ।
अब हजुरले लाई खुकुलो बनाएको छ भन्ने कुरा पनि जोडिहाल्नु भएको छ। त्यही माथि हिजो नै यो जुन धादिङ उद्योग वाणिज्य सङ्घका अध्यक्षको अध्यक्षतामा रहेर बिहान 11 बजेदेखि बेलुकी 4 बजेसम्म चाहिँ अत्यावश्यक सामान खरिद बिक्री गर्ने पसलहरू खुल्ला गर्ने भनेको छ। अब यो समय समयमा खाद्यान्न पसलहरू खोलिरहँदाखेरि यो पछिल्लो दिनमा कोरोना सङ्क्रमणको अवस्था सिर्जना हुने अवस्था कतिको हुन्छ?
अब यो हिजो उद्योग वाणिज्य अध्यक्षले हामीलाई अस्ति 3 गते वा 3-4 गते लाग्छ मलाई, 4 गते वा 3 गते हामी बस्यौँ, 3 गते बसेको।
हजुर
3 गते सिएमसीको बैठकले चाहिँ यो मूलभूत रूपमा जुन खाद्यान्नको 6-9 र बेलुका 4-6 पनि टोटली बन्द गरिरहेको थियो। किनकि लकडाउन चाहिँ भन्ने बिहान चाहिँ करिब करिब चाहिँ अब लकडाउनको अवस्था थिएन, मान्छेहरू चाहिँ अत्यावश्यक सामान किन्नको लागि बिहान र बेलुका चाहिँ भिडभाड बढ्यो, यसले चाहिँ थप समस्या ल्याउँछ भनेर सिएमसीले निर्णय गर्यो। र हिजो उद्योग वाणिज्य सङ्घले चाहिँ अब अलिकति आज चाहिँ मूलभूत रूपमा मातृ औँसी पनि हो, त्यही कारणले चाहिँ सायद मलाई लाग्छ 11बाट केही समय बजारलाई अलिक सुचारू अलिक खुलो बनाएको होला।
हजुर।
तर बिहानै पनि तपाईँले देख्नु भएको छ सशस्त्र प्रहरीबाट यो जुन धादिङ बेसी मूलत जुन बजारमा चाहिँ सहज रूपमा खोल्नुभयो, त्यसको चाहिँ कोही साथीहरू चाहिँ आज कारवाही पनि परेका छन्, कोहीलाई सम्झाइ बुझाइ गरेर चाहिँ ट्राफिक ऐन अनुसार कारवाही गरेको पनि छ र कोहीलाई चाहिँ छाडेको अवस्था पनि छ। तर हामी यसरी सहज रूपमा चाहिँ बजार ओपन गर्न चाहिँ दिन्नौँ। उद्योग वाणिज्य सङ्घको समन्वयमा उहाँले जुन गर्नुभएको छ त्यो निर्णय पनि पालना गर्ने अवस्था र हाम्रो लकडाउनलाई पनि पालना गर्ने अवस्थामा चाहिँ जानुपर्छ भन्ने मानसिकता नै बिहान चाहिँ यो नियन्त्रणमा लिएको हो।
अब यो जुन धादिङ उत्तरी क्षेत्रको अलि विकट भएको धादिङ जिल्ला, अब उत्तरी क्षेत्रमा मानिसको स्वास्थ्यलाई प्रतिकूल प्रभाव नपर्ने हिसाबले औषधि उपचार अथवा खाद्यान्नको पहुँच त्यहाँ लाने व्यवस्था कतिको सहज भएको छ यो अवस्थामा?
होइन, हामीसँग उद्योग वाणिज्य सङ्घले 3 गते दिएको रिपोर्ट अनुसार 17,050 बोरा हामीसँग मौजात छ।
हजुर।
त्यो एक किसिमका अरू चाहिँ सरकारी खाद्यसँग सम्बन्धित वस्तुहरू चाहिँ हामीसँग मौजात छ। मैले निरन्तर रूपमा मूलभूत रूपमा रुई भ्याली गाउँपालिका, कनियाबा, त्यसपछि नेत्रावती गप्चोङ र उता गङ्गा जमुना, यी जुन क्षेत्रहरू छन् हेर्दाखेरि पनि यो चाहिँ अहिले समय पनि करिब करिब चाहिँ त्यस्तै समय हो, करिब करिब चाहिँ अन्नपात चाहिँ सिद्धिएको अवस्था हुने, अब अनिकाल जस्तै हुने अवस्था हो। यो अवस्थालाई मध्यनजर गरेर हामीले उद्योग वाणिज्य समन्वयमा आवश्यक पर्ने खाद्यहरू धेरै पठाइसकेका छौँ र यसमा मूल्य वृद्धिको लागि पनि कहीँ त्यति ठाउँ गुनासो आएको छ, त्यो ठाउँ पनि हामीले अनुमान गरेका छौँ, समन्वय गरेका छौँ र सहज रूपमा खाद्यान्नको चाहिँ व्यवस्था गरिएको छ।
अब यो खाद्यान्न आवत जावतको लागि आवश्यक पर्ने सवारी साधनको लागि पास जुन आफ्नो गाउँपालिकाको कार्यालयमा सम्पर्क गर्ने अथवा जिल्ला प्रशासन कार्यालयबाट पनि अहिले त अनलाइन सुविधा मार्फत पासको व्यवस्था गरिएको छ। अब यो जुन धादिङ जिल्लामा त्यो पासको सुविधा कहिलेसम्म हो अथवा के आधारमा चाहिँ सवारी साधनलाई पासको उपलब्ध गराइरहेको छ?
हजुर, होइन, यो चाहिँ विशुद्ध मानवीय सेवा अत्यावश्यक सेवामा केन्द्रित गरेका छौँ। यो पास यति जटिल विषय रहेछ कि अब यो करिब एक महिनाको बिचमा सबभन्दा चोचो नै पासमा भयो होला। आज पनि कति फोन आउँछ। अत्यावश्यक सेवालाई हामी पास दिएका छौँ। अब अनलाइन चाहिँ हिजोबाट सिस्टममा अलिकति प्रब्लम छ, अहिले काम गरिरहेको अवस्था छैन। हामीले अनलाइन चाहिँ हिजोसम्म 145वटा जारी गरेका छौँ। यी विशुद्ध 145 पनि एकदम आवश्यक सेवा जसलाई जरुरी छ त्यसलाई जारी गरेका छौँ। र अर्को चाहिँ यो सडक निर्माण सम्बन्धित मजदुरहरूको र सामग्री बोक्ने गाडीको लागि पास जारी गरिएको छ। हामीले पासमा चाहिँ कडाइ नै नियन्त्रण गरिएको छ। अब यद्यपि अब आज 11 गते, अब अझै पनि हामी 3-4 दिन सरकारको निर्णयको पर्खाइमा छौँ। यसलाई अझ व्यवस्थित गर्न के गर्न सकिन्छ सोच्दैछन्।
अब यो पासकै विषयमा कतिपय जनप्रतिनिधिले आफू स्थानीयमा जानको लागि पनि समस्या भयो, प्रशासनले पास दिएन, पछि अब खाद्यान्नको राहत वितरणमा पनि समस्या भयो भन्ने किसिमको गुनासो आइरहेको छ। के यो जनप्रतिनिधिको लागि पनि पासको सुविधा अथवा यो जुन सवारी साधनको लागि के कस्तो व्यवस्था छ जुन जनप्रतिनिधिको लागि चाहिँ?
यो चाहिँ अत्यावश्यक सवारी साधनमा पास उपलब्ध सम्बन्धी नेपाल सरकार गृह मन्त्रालय कार्यविधि बनाएको छ।
हजुर
त्यो कार्यविधि स्पष्ट रूपमा कुनै पनि यो मेडिकल इमर्जेन्सी हो, मेडिकल इमर्जेन्सीमा कुनै पनि व्यक्ति उन्मुक्ति चाहिँदैन र यो चाहिँ चाहे मेयर हो, चाहे चाहिँ अध्यक्ष हो, चाहे उपमेयर होस्, कोही पनि उन्मुक्ति चाहिँदैन।
हजुर
हामी यसको कडाइ नै गर्छौँ। सरकारको जे आदेश छ त्यो आदेश हामी पालना गर्छौँ। गृह मन्त्रालय मूलभूत रूपमा चेन अफ कमान्डमा चल्ने चाहिँ अड्डा हो, हामी चेन अफ कमान्डमै चल्छौँ। पहिलो कुरा त्यो हो। दोस्रो कुरा चाहिँ मलाई लाग्छ कोही व्यक्तिले, चाहे मेयर होस् चाहे जोसुकै होस्, कोही व्यक्तिले चाहिँ मलाई यो राहतै बाँड्न भनेर अहिलेसम्म मलाई पासको एप्लाई गरेको पनि हामीसँग रेकर्ड पनि छैन।
हजुर
त्यसरी मलाई लाग्छ राहतै बाँड्नको लागि हामीले रोकेको अवस्था पनि छैन। सबभन्दा बेनीघाट रोडाङ गाउँपालिकाले बाँडेको छ, त्यहाँ 4280 जना चेपाङ बस्दैछ। सबभन्दा हाम्रो राहत बाँड्ने चाहिँ पालिकामा उहाँहरू पर्नुहुन्छ। उहाँहरूलाई हामीले सहज रूपमा पास दिइरहेको छौँ। जहाँ जानुहुन्छ, चाहे खाद्यान्न किन्न होस्, चाहे अत्यावश्यक वस्तु किन्न होस्, चाहे उहाँहरूको मोबिलिटीको लागि होस्। त्यसपछि थाक्रे गाउँपालिका छ, त्रिपुरा सुन्दरी गाउँपालिका छ। हामीले पासमा चाहिँ अत्यावश्यक पास, किनकि राहत पनि एउटा अत्यावश्यक सेवा हो। र राहत चाहिँ अब तपाईँले मैले भन्नै पर्छ, यो चाहिँ हिजो भूकम्पको राहत होइन, अवश्य पनि सबैले बुझ्नुपर्छ।
हजुर
यो चाहिँ स्पष्ट रूपमा राहत सम्बन्धी मापदण्डमा दुईवटा मात्रै क्याटेगोरी छ, जो डेली दैनिक चाहिँ ज्यालदरीमा डिपेन्ड गर्ने मजदुर र अर्को चाहिँ असहाय वृद्धाश्रममा चर्चमा बस्ने जो बाँच्नको लागि अरूको सहारा चाहिन्छ, यी दुईटालाई मात्रै राहत हो। यो अरू चाहिँ लोकप्रियताको लागि राहत मलाई लाग्छ बाँड्न पनि पाउँदैन। तपाईँले देख्नु भएको छ हिजो चाहिँ उपमेयरलाई मेयरलाई नियन्त्रणले एउटा कारवाही गरेको छ, वडा अध्यक्षलाई कारवाही गरिएको छ। यो चाहिँ यो अवस्था चाहिँ हो। हामी कोही कसैलाई चाहिँ रोक्ने चाहिँ रोकेका चाहिँ छैनौँ, आएकोलाई सबैले दिएको
हजुर। यो अब जुन अहिलेसम्मको समग्र जिल्लाको अवस्था हेर्दा कोरोनाको सङ्क्रमणबाट त्यति त्रासित भएको जिल्ला धादिङलाई मान्न सकिँदैन। र पनि अब जुन पछिल्लो समयमा धादिङ जिल्लामा कोरोना भाइरसको सङ्क्रमणको सङ्ख्या बढ्यो भने जिल्लाको तर्फबाट विपद अथवा महामारीको नियन्त्रणको लागि कस्तो किसिमको कदम उपयुक्त रूपमा चाल्ने योजनामा हुनुहुन्छ?
होइन। हामीसँग पहिलो त सबभन्दा राम्रो चाहिँ दुइटै एकदम नजिकमा, काठमाडौँ पनि एकदम नजिकमा कोरोना चाहिँ सबै सेवा सुविधा सम्पन्न अस्पताल छ र अर्को चाहिँ हाम्रो चितवनमा, दुवै एकदम नजिकका दुई जिल्लामा चाहिँ दुवै जिल्लामा हाम्रा कोरोना मैत्री सबै अस्पतालहरू सेवा सुविधा भएका अस्पताल छन्। त्यही धादिङ यति त्यही हिसाबले चाहिँ हामी सौभाग्यमा छौँ। कुनै हिसाबले भयो भने हामी तुरन्त रूपमा पठाउँछौँ, 1-1.5 घन्टामा चाहिँ हामी पुगिहाल्छौँ। एउटा कुरा चाहिँ त्यो हो। दोस्रो कुरा यहीँ पनि हामीले जुन क्वारेन्टिनबाट चाहिँ आइसोलेसन, आइसोलेसनबाट आइसियुको अवस्था हो। हामीसँग अब क्वारेन्टिनै 590वटा छ, मैले तपाईँलाई भनिहालेँ।
अब आइसोलेसन भनेको अहिले 39 हामीसँग मौजात छ भने हाम्रो टुनीखेलमा रहेका चाहिँ जति पनि त्यो ट्रेन छ यो चाहिँ तुरन्त हामी आइसोलेसन बनाउन सक्छौँ। त्यहाँ एउटा आइसोलेसनलाई केही साधनहरू चाहिँ हामीसँग अहिले पनि छ। आवश्यक पर्दा यो 42वटा छ, अब हामीसँग 18वटा अझै मौजात छ, 60वटा तुरन्त क्वारेन्टिन आइसोलेसन बन्छ। भनेपछि भोलि केही गरी चाहिँ यो बढ्ने अवस्था अब नबढोस् भन्ने कामना गर्छु। केही गरी चाहिँ यो कोरोना भनेको चाहिँ अब 7 दिन 8 दिन 10 दिन भन्ने कुरा चाहिँ देखिएन। तर विश्वव्यापी रूपमा चाहिँ चाइनामै हेर्ने हो भने चाइनामा फेरि फर्की फर्की आएको अवस्था छ। भनेपछि आज भोलि भन्ने मात्रै यही भोलि सक्छ, 10 दिन पछि सक्छ, 15 दिन पछि सक्छ भन्ने अवस्था होइन। त्यो चाहिँ विश्व समुदायले हेर्दाखेरि पनि यो कोरोना भनेको चाहिँ अब मलाई लाग्छ अब इन्डिङ नेभर कहिले इन्डिङ भनेको चाहिँ अब हामी भन्न सक्ने अवस्था छैनौँ। त्यही भएर हाम्रो चाहिँ त्यही हिसाबको तयारी चाहिँ छ। त्यसको लागि एउटा छ भने अर्को चाहिँ विपद व्यवस्थापनमा हामीसँग धेरै मौजात रकम छ, हामीले निर्णय गरेको अवस्था छ र कुनै पनि बेला त्यस्तो सङ्क्रमणको अवस्था देख्यौँ भने हामीले गर्नुपर्ने रेस्क्युको अवस्थामा चाहिँ हामी जुनसुकै पनि स्रोत साधनको दृष्टिकोणले पनि जनशक्तिको दृष्टिकोणले पनि यहाँ, किनकि अब बाहिनी यहीँ छ, गन यहीँ छ, सेनाको बुलमा यहीँ छ, सशस्त्रको चाहिँ अस्थायी वीर सबै दुईटै यहीँ छ, नेपाल प्रहरीको चाहिँ 38वटा युनिटहरू छन्, 500 भन्दा बढी जनशक्ति रहेको छ। स्वास्थ्यकर्मी दृष्टिकोणले पनि हाम्रो 13वटा पालिकाहरू चाहिँ अहिलेको दृष्टिकोणले सुरक्षित अवस्थामा छन्। सबभन्दा नजिकका सरकार भनेको स्थानीय सरकार, स्थानीय सरकारले मलाई लाग्छ एकदम राम्रो र प्रत्यक्ष रूपमा चाहिँ स्थानीय सरकार पहिलो जिम्मेवार निकाय पनि हो, जिम्मेवार निकायले जिम्मेवारीपूर्वक काम गरिरहेको छ। मलाई लाग्छ हामी यो तयारीको अवस्थाले भोलि केही गरी त्यो कोरोना चाहिँ फैल्यो, सङ्क्रमित हुने सम्भावना चाहिँ जोखिम हुने सम्भावना बढ्यो भने पनि हामी पूर्व तयारी अवस्थामा चाहिँ छौँ।
अन्त्यमा जुन जिल्लावासीको लागि जिल्ला प्रमुख अधिकारीको हिसाबले अन्त्यमा केही भन्न चाहनुहुन्छ?
अब आज हामी लकडाउनको 21औं दिनमा छौँ। हामी सुरक्षित रूपमा एकदम आजसम्म हामी सुरक्षित छौँ। अब केही समय पनि हामी अझै पनि सुरक्षित रहन चाहिँ म सबैलाई हार्दिक अपिल गर्दछु।
हुन्छ सिडिओ साहब, तपाईँलाई अर्को कुनै विषयमा आवश्यक परेको खण्डमा हामी सम्पर्कमा रहनेछौँ। आजको लागि छुट्टिन्छौँ।
हस्, धन्यवाद मित्र।
हस्। उहाँ हुनुहुन्थ्यो धादिङ जिल्लाका प्रमुख जिल्लाधिकारी आसमान तामाङ, जुन जिल्लाको समग्र यो कोरोना भाइरसको विपद व्यवस्थापनको विषयमा र पछिल्लो योजना के कस्तो छ भन्ने विषयमा जानकारी गराइसकेका छौँ। पछिल्लो दिनहरूमा कुनै विषयलाई समेटेर, कुनै गाउँपालिकालाई समेटेर त्यहाँ भएको जनप्रतिनिधि अथवा स्वास्थ्य संयोजक र जो प्रतिनिधि हामी कहाँ सम्पर्कमा रहनुहुन्छ उहाँसँग कुराकानी वाचकसहित आजको कार्यक्रमबाट बिदा हुन्छौँ। नमस्कार।